इतिहास सधैँ शान्त हुँदैन। कतिपय इतिहास डर, युद्ध र लुकेको त्रासले बनेको हुन्छ। र सबै इतिहास किताबमा कोरिएको पनि हुँदैन। कतिपय इतिहास ढुङ्गामा कोरिएको पनि हुन्छ।
यो मतलब कोठा कोठा रे भाइ।
5 तलाको
यहाँ आउने
है, बस।
कति तलाको रे दाइ यो?
5 तलाको छ।
आज घुमेको भिडियोले तपाईहरूलाई अप्पर मुस्ताङमा रहेको त्यही ऐतिहासिक ढुङ्गामा लैजाँदैछ।
एकदमै पुरै रहस्यमय तरिकाले बनाएको के, यताबाट पनि बाटो छ, उताबाट पनि छ, यता होल उता होल कता होल होइन।
स्थानीय कथन अनुसार पुरानो समयमा तिब्बत चीन क्षेत्रबाट आएका केही सशस्त्र समूहहरू यही गुफामा लुकेर बसेका थिए।
खम्बाहरू भागेर आएर लुकेर बसेको खानाहरू।
उनीहरू सिमानाको निगरानी, व्यापार मार्ग नियन्त्रण र युद्धका तयारीका लागि यस्ता उचाइका गुफाहरू प्रयोग गर्दथे। यस उचाइबाट पुरै उपत्यका देखिन्थ्यो र शत्रु आउनुभन्दा अगाडि नै थाहा पाइन्थ्यो।
यो 2000 भन्दा पहिले नै उसो हाम्रो यो छोसेरको बस्ती नै यहीँ बसेको हो।
हजुर।
है, अनि माथि चाइनाबाट लाखाटेर मान्छेहरू के झगडा गरे नि, झगडा गर्न आएर अनि यहाँ हाम्रो बस्ती सबै यही लुकेर बसेको हो के।
तपाईँहरूको बस्ती? हजुर।
पहिलाको बस्ती।
हजुर।
अनि त्यहाँबाट एउटा दिदीले त्यो अर्डरको उस छ नि, त्यहाँबाट त्यसले टाउको नुहाएको। अनि त्यो लाजिका भन्नेले अब यहाँ बस्तीमा टाउको नुहाउने पानी छ अनि खाने त जति पनि होला भनेर अनि चाइना मान्छे फर्केर गएर अनि यहाँको बस्तीहरू तल सरेको।
समय बदलियो तर डर फेरिएन। नेपालको द्वन्द्वकालमा जब नेपाल आर्मी र माओवादी बीच तनाव चुलिँदै गयो, यो क्षेत्र फेरि रणभूमि बन्यो।
त्यही माओवादी आर्मी जस्तो माथि चाइनाबाट आएर अनि हाम्रो बस्ती यहाँ लुकेर बसेको।
खम्बाहरूले बनाएकै रहेछ। खम्बाहरूले यतिको दिएर बनाएकै रहेछ।
है, खम्बा भनेर चाइनिज ए टिबेटनहरू भागेर आएर यो गुफा बनाएको रहेछन् भनेपछि होइन? हो।
अनि त्यसपछि पछि सानो ठाउँमा अब माओवादी
100 रुपियाँ चाहिँ। ए यता भर्याङमा भर्याङ भर्याङमा भर्याङ भर्याङमा भर्याङ छ।
यहाँदेखि यस्तो बाहिर निस्केर हेऱ्यो भने
स्थानीयहरू भन्छन् कुनै समयमा यी गुफाहरू लुक्ने ठाउँ बनेका थिए। कहिले सुरक्षाकर्मीको नजरबाट टाढा रहन त कहिले आफ्नै ज्यान जोगाउन।
यो चाहिँ फाइनल तला रहेछ।
गुफाभित्र आगो बालिँदैनथ्यो, आवाज निकालिँदैनथ्यो। मौन नै सबैभन्दा ठुलो सुरक्षा थियो।
100 रुपियाँ रहेछ टिकटको, 100 रुपियाँ वसुल भएन केटा?
भरपुर नि।
100 रुपियाँ असुल भयो दाइ। अब यहाँ भोटे नाच्छ अब यहाँ गुफामा। लु सबैजना हाम्रो ग्याङहरू नाचौँ न यहाँ गुफामा। यस्तो मौका फेरि कहिले आउने? लु सबैजना यतापट्टि बसेर लु गुफामा डान्स।
राइजुमा झुमा
मेरो डान्स यति नै।
घुमेको भिडियोले आज तपाईँहरूलाई एउटा सुन्दर ठाउँ मात्र होइन, एउटा कठोर सत्य पनि देखाउन चाहन्थ्यो। इतिहास हामी जस्तै मानिसहरूले बनाउँछन्, डर, विश्वास र बाँच्ने चाहनाले। यदि यो कथा तपाईँको मनसम्म पुग्यो भने यो भिडियो सेयर गर्नुहोस्, किनकि केही मौन सुन्नुपर्छ।
चाहिँ हामी लोमानथाङ आएर राजाको दरबार, ए दरबार छिर्ने कहाँबाट हो? स्ट्रक्चरहरू बनाएको रहेछ, ह्यान्डमेड सबै।
दाइ।
गोपाल गुम्बा पनि बनाएर छ।
सत्र भनेको सानै छ।
हामी चाहिँ अहिले हाम्रो मनाङको राजाको प्यालेस जाँदैछौँ। यो प्यालेस चाहिँ यो रहेछ गाइज है, गुम्बा। हामी हराएको हो कि क्या हो? अपर मुस्ताङ पुरै हेर्ने हो भने 7 दिन चाहिँ टाइम लाग्छ अरे। यस्तो चाहिँ हामी बाटो, तर बाटोमै हरायौँ हो हामी चाहिँ तनार।